दाउराले आउनुभयो बिहानै? ए। भट्ट। पानी आइरहेको छ, तिमी स्कुल जाने? कति टाढो छ स्कुल?
स्कुलबाट 1 घन्टा।
1 घन्टा लाग्छ। कहाँ स्कुल जाने हौ?
एक दिनमा सकिन्छ है यो बनेर?
एक दिनमा मुसिन्छ।
जाऊ, रियो नछिदेऊ भएर।
जाउँ न जी। बसौँ यता। ती जाने गाउँतिर घुम्न। माथि उतातिर जाउँ।
मैले कुन चाहिँ बेलामा
कहाँ जाने?
अब गाडी।
र बनाइदिएको छु। दे जानुहोस् त, राम्रो गरेर जानु। 5 बजीको। अघि त्यति बनाएर लुक्खै लुगा फेरि अब यति बनाउँछ। हजुर, यो त आउनु खोइनेछ त्यही पानी। त्यति जे हुन्, यति गरी पास गर्छु अनि पोखरी बनाउँछु। डालो खान्छन् पैसा। आज बुङ्गुरो आएन नि। खान्छन् बा। त्यही छन्। भात आउँछन् होला। बुढेरी त घुम्ती बारी भइगया। गाडी ना। उतो राखेर बाबु।
कति रुपियाँ पर्छ यो चामल?
चामल 1700-1800।
1700-1800 पर्छ?
हजुर।
कति केजीको?
कति केजीको अब? अर्काले ल्याए खाने मान्छे त भइगयो।
कति दिन लाग्छ यहाँ आउन?
कति दिन लाग्छ? हो, सामान ल्याइरहन एक दिन दुई दिन पुग्छु नि भाइ।
2 दिन लाग्छ?
हजुर।
धेरै टाढा आउनुहुन्छ।
धेरै टाढा छ, अब के गर्नु, यस्तै छ। त्यही माथि चाहिने, एक यता भात गरेर त्यही माथि चाहिने त्यो।
पर होइन क्या?
5 बजीको। बज्यो कि भयो। तिन जाने गएर टोली उता।
चामल कति टाढा ल्याउनुपर्छ?
यहाँ? यति हो।
चामल, चामल।
हिता कहिले आउने हो कि बाबा?
भोलि, अब भोलि पठाउनु भन्नु क्या?
हिता न भोलि आऊ भन्छन् गोठा भैँसो।
मुखिया मेरो हाल्दो त, यो पनि हाल्दो। हाल्दो।
हैया, थाक्यो। आइला। आइला। आइला।
पक पक।
आइला। आइला।
राम्रो लैजाको हुन्छ। उकालो गर्नु हुन्छ।
कसको हो त त्यो गाई?
माइली मान्छे हो क्या, दिनेशको।
धर्मराजको गाई हो।
यतिहरू चाहिँ किन हाल्नुभयो? मैले त अब नखाने न, डोली, डोली, डोली।
एकदम नुन छ क्या भाइ?
खाने भने।
त्यो चाहिँ अन्यले किन काट्दै हुन्छ क्या?
यो
भैँसा आधा त छ र।
खै खोज होला।
दिनेशको।
धुनु छ।
यही त हो दाइ।
आमा मर्या वालो।
के हो त्यो भाइ?
खासमा खायो कि किन यतिका यतिका
खै खाऊ। रोटी कस्तो भयो कि
हाल्दैछु।
पन्ध्र आँटिया छ के पाउन आँटिया छ।
रातभरि हान्ने रहेछन्। त्यो छोडो हान्ने क्या, आँसी पायो भने हानेले बुन्चरो हानेले बुन्चरो हेउनै लाग्यो एक फेर यस्तो ताछो भयो।
के पनि जे कोठाइ
आँसीले हानेले त्यो कुटो पायो
यो मेरो दोस्त हो, तपाईँले हालिदिनु भने हालिदिने, नहालिदिनु। अहिले कति डोल्पाको पुरै पाण्डु यही मेरो। म जहाँ गएँ जे गरेँ
बुधियार हुँदैन क्या।
दोष गरी मेरो काम गरी आफू गर्ने यिनीहरू। म त्यही साथी पनि दिनभरि बिहान दिन साथै अहिले युवराज साथ लाग्यो।
पाउनुपर्छ होला।
गाई भैँसी खेटिया हुन्छ नि टनक्क भारिन धुने लाने मजा।
त्यहाँ
एउटा ओग्लो नै।
त्यो गाईको दुध कति छ कुन धाराले देउता धाराले रक्षाको भयो।
ए त्यो नै भन्ने चाहिँ त्यो दुई साको हो त्यो। तान्ने मासु।
त्यहाँ नै न।
आज झन् किलो।
ऊ त्यो झिलमिली कसको?
अन्त
ए
त्यो हितो हो, कालो।
कालो त्यही मैले दिने हो।
हिता घरबाट आजसम्म कोही कोही आउने होइन त।
खसाल्ने मात्रै तिम्रो बासा ठुलो खौ नत्र बानो त टिप्नु त्यो बासा ठुलो के
के
पर अनि झालो लगाइदियो। नाति भएर त धेरै सहायता गरिदियो नातिले बसेर।
ठिकै रहेछ। अरू जे होस् नि गोठा दाउरा भने दाउरा हुन्छ।
एक दिन एक
बान सेटबियोले बान त्यहीले बाने त्यहाँ पनि उ छ क्या, त्यहाँ पनि आइने त्यहाँ त्यही
यस्तो पर्दछ।
बुनचराले ठोक्यो भए हुने हो। आज कहाँसम्म लछ भन्ने भए म।
प्लेट अगायो भने
सबै भरिछन् हौ। अहिले उ लुनु चरो हालिकन ल्याएको थिएँ यहाँ उता
रोटी हाल खाउला,
भयो।
त्यो बाबुले।
रोटी हाल्देऊ खालौँ,
हालु।
हाल एक
बेलुकीतिर आयो नि
भोक लाग्यो, रोटी हालिदिउँ कि त भए।
हो, यति भए हुन्छ।
बासोहरू खानु नि यार।
माला हुँदैछ हरू
ऊ को त हो?
दोबारा पर पाउनु थालेको छ।
त्यो पानी गाईमा त हाल्नु हुँदैन सासु।
कमा हाल्नु
अब बाहिर जाने अब त्यो नातिले
त्यहाँ त खाली हवानी।
त्यो खालि अघि नै हपाडे मैले।
अघि आउने टाइमै भएन।
लाग्दैन अनि गरिदिन्छ अनि मेरो छोरीको लाग्छ क्या।
दुध भयो, दुध खाँदा यो मान्छ आजै दुध जगायो। चिसो नमान्ने हामी न त चिसो भयो नि यहाँ।
चिसो भयौँ हामी त।
चुलो छोड्न नसक्ने भइगयो।
त्यहीँ त लट्टु छ।
यहाँ घाँस काट्नु पर्दैन होला नि।
यीमा टुलुनु के हालिदियो क्या यी।
यी त हो।
त्यो ठाउँमा त आग लागेको छ। त्यो पवन भयो।
भित्र एउटा छ क्या, लास्टै त्यो घाइते छ कि क्या, मोटा हो कि देउनी हो क्या, सबभन्दा ठुलो त्यही छ यार।
खाना बनाउने, खाना पनि हाल्नु।
को फेरि यो? त्यहाँबाट हेर कि, त्यहाँबाट हेर, अलिक अलि अगाडि आइने।
यो है।